कर्मी मित्रहरू, खास गरिकन 2-3 दिन पहिलादेखि यस फतुवा बिजयपुर नगरपालिकाको सन्दर्भमा विभिन्न किसिमका भ्रम सृजना भएको हुँदा पत्रकार सम्मेलन मार्फत केही कुराहरू नगरपालिकाको तर्फबाट, प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट म प्रश्न पार्न चाहन्छु। खास गरिकन केही कर्मचारीहरू भर्ना गरेको थुप्रै पैसा यो भएको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गरेर र विगतमा भएको नगरसभाको अधिकार प्रयोग गरेर यस नगरपालिकाले व्यवस्थित गर्ने सन्दर्भमा हामीले दुई तीनजना कर्मचारीलाई ऐन कानुनको प्रक्रिया पुर्याएर हामीले भर्ना गरेका छौँ। त्यस्तै इन्धनको सन्दर्भमा मनगढन्ते कुराहरू आएको छ, पर डे 200-300 लिटरहरू दुरुपयोग भएको सरासरी झुटो कुरा हुन्, यसमा कुनै सत्यता नभएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र त्यस्तै अब विभिन्न किसिमका भ्रष्टाचार हो, यो हो, त्यो हो, त्यसमा कुनै पनि सत्यता नभएको, मेयर साहेब र प्रमुख प्रशासकीय अधिकृत मिलिमतो गरी करोडौँका योजनाहरू सञ्चालन गर्ने जुन कुराहरू आएको छ, सरसर्ती गलत भएको कुरा यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। र यसमा अब मेयर साहेब उहाँ प्रमुख नै हुनुहुन्छ र नगरसभाले गरेका निर्णयहरूलाई अगाडि बढाउने क्रममा यो फतुवापुर बिजयपुरमा गत विगत भन्दा पनि सामाजिक क्षेत्रमा होस्, संस्थागत क्षेत्रमा होस् अथवा पूर्वाधारको केसमा होस् अथवा आम सेवाग्राहीले सेवा सुविधा लिने कुरामा पनि गत विगत भन्दा राम्रो हामीले गरिराखेका छौँ र यहाँहरूको साथ पाएमा अहिलेभन्दा भोलि पनि हामीले राम्रो गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।